यो कविता बेदनाको सुसेली भन्नेबाट म अलिकति केही पढ्दैछु। यो पढ्नुको कारण के हो भने यो कविताका केही अंशहरू लेख्दाखेरि मेरा आँखाबाट आँसु बगिगे, लेख्दा लेख्दै आँखाबाट आँसु बगिगे र सुनाउँदाखेरि पनि मलाई गलो खचखच्याएर मैले बोली रोक्नुपर्ने भयो। त यो मैले मेरी छोरीलाई पनि सुनाउँछु भनेको थिएँ, आज मौका पर्यो, तर सायद आज म एकदम मन बलियो बनाउँछु, रुन्न। ल, बिरामी कुरेरै म थाकिसकेको, बिरामी कुरेरै म थाकिसकेको, उपाय नदेखी अधीरै बनेको, म एक्लो अबोला कहाँसम्म चल्ला, म एक्लो अबोला कहाँसम्म चल्ला, कठै के छ भन्ने कुनै मित्र होला। मनोरोगिणी श्रीमतीको सुसेवा, मनोरोगिणी श्रीमतीको सुसेवा, कसरी म मानु नमानु कि सेवा, छ कर्तव्य दायित्व जानी नजानी, पिएको यिनैको पसिना र पानी। पहिले मैले यिनैको पसिना पानी पिएँ, अब आज यिनलाई यस्तो भयो, अब नगरेर के गर्ने त, होइन? बुझिन्छ कुरा नि। ल अगाडि बढेँ। छोरी छोरा हुर्कँदासम्म आफ्ना, छोरा छोरी हुर्कँदासम्म आफ्ना, उड्छन् डुल्छन् हुन्छरी नानी जस्ता, जाने माने ध्यान देलान् यताको, बिर्से यस्तै जिन्दगीको कताको। सक्दो मैले गर्नुपर्ने गर्या हुँ, घोटी घोटी चन्दनै झैँ बन्या हुँ। सक्दो मैले गर्नुपर्ने गर्या हुँ, घोटी घोटी चन्दनै झैँ बन्या हुँ। सबै आफ्नै पाउले हिँड्न सक्छन्, सबै आफ्नै पाउले हिँड्न सक्छन्, चाहेमा सत्कर्ममा लाग्न सक्छन्। हामीलाई स्नेह मात्रै छ खाँचो, हामीलाई स्नेह मात्रै छ खाँचो, पाएका छौँ स्नेह सद्भाव राम्रो। साला खाला छैन केही गुनासो, राख्नै हुन्न धेर आसो र पासो। छोरी पुष्पा कोमला निर्मला हौ, हो। छोरी पुष्पा कोमला निर्मला, आहा, यो के हो? भावना त हो के खै धौबै जान्छ। छोरी पुष्पा कोमला निर्मला हौ, बाआमामा प्रेम ज्योति तिमी हौ। मेरो छातीभित्र नै लेखिएकी, मेरो छाती, फेरि भनौँ, यो एकदम भन्छु भनेको थिएँ, धौबै हो के गर्ने। अच्छा ल, छोरी पुष्पा कोमला निर्मला हौ, बाआमामा प्रेम ज्योति तिमी हौ। मेरो छातीभित्र नै लेखिएकी, देख्छु मैले भावनामा बगेकी। दौडी दौडे आउँछौ भेट गर्न, दौडी दौडी आउँछौ भेट। अच्छा, आफै हाँसो लाग्छ, आफै हाँसो। आउँछौ भेट गर्न, के कस्तो भो माइतको चाल बुझ्न। तिम्री आमा रोगिणी भइदिनाले, के भन्नु खै हाल बेहाल अहिले। ढुङ्गो बन्छु जे परोस्ता सहन्छु, ढुङ्गो बन्छु जे परोस्ता सहन्छु, घाम छाया झैँ दुःख औ शोक भोग्छु। मेरो भारी काँधमा पर्न आएको, बोकी हिँड्छु गर्छु सेवा घरैको। यति हो, अरू त लामो छ साध्य हुन्न।